जुई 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 कन्ने जुत्ता, जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा।
गुड मर्निङ है ड्याड।
Good morning.
के लिएर आउनुभयो त?
यो बोडी।
बोडी। देवा, गुड मर्निङ। बडी, बोजू, डेमा, दिदी, ए ल गुड मर्निङ है।
Good night.
Good morning होला हौ।
उता हेर त बहिनी, उता हेर्न।
ए बहिनी, बल्ल निस्किन थाल्यो यो।
उता हेर्न। बिचरा दुधालो र तलो।
दाजु मर्निङ, आउँदैछु।
हाई बहिनी।
ओइ।
हाई दादा भन्दैन।
के यो उसको?
हाई दादा।
यो पनि बच्चामै बुढी भयो। अलराइट, ल लेडिज एन्ड जेन्टलम्यान, सबैजनालाई गुड मर्निङ, नमस्ते। Manu Man is back again. Mind नगर्नु होला, थाहा छ मलाई माइन्ड गर्नु हुँदैन, तर पनि अब जहिले सधैँको डायलग भएको कारणले गर्दाखेरि यसो भन्नु मन लाग्छ, त्यही हो। अनि आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ है। कतिजना त बिरामी पनि हुनुहुन्छ होला, मेरो ब्लग हेर्नु हुँदैछ होला, बिरामी भए भए पनि होइन, आफ्नो केयर गर्नु होला, त्यही हो, हेल्दी कुरा खानु होला भन्दै आजको भ्लग सुरु हुन्छ, त्यही हो। अनि अहिले चाहिँ म बिहान बिहानै यसो हल्का कार्डियो ब्याडमिन्टन खेल्न आइसकेँ एज अलवेज, त्यही हो है। मेरो भ्लग यस प्रकार सुरु हुन्छ। ओहो, अर्जेन्टिना। के हो यहाँ त नि सुँगुर कटिङ हुँदो रहेछ त डेमा।
के चाहिँ गर्नुपर्ने?
सुँगुर चाहिँ कति खानु हौ मासु चाहिँ? आम्मामा।
त्यही त।
कति खानु पर्ने हौ काका मासु? ए, आज सङ्क्रान्ति हो? ए, कटिङ हुँदैछ त्यसो भने सुँगुर। हजुर, म गेम खेलेर आएको यहाँ सुँगुर काटेको देखेर। लक्ष्मी, के छ तेरो हालखबर?
ठिकै छ दाजु।
ल दाजु, त पढ्दैछस् कि?
अब जोइन गर्नु लागेको।
कहाँ?
महेन्द्र।
महेन्द्र +2 पास गरिस् नि? दाग साग लागेन नि?
3 वर्ष भइसक्यो।
तैँले ग्याप गरेको थिइस्?
ग्याप गरेको।
हो, अब जोइन गर्ने होला नि त होइन? ल, good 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 good. के को भयो हौ? हरियो चुरा।
किनिदिने मान्छे छैन।
भन।
Hello guys.
Hello.
Manu man is Back again.
back. Mind नगर्नु होला।
माइन्ड नगर्नु होला, ट्राई गर्नु होला।
यहाँ हेर्नु त, साउन 1 रहेछ नि त आज होइन?
अनि?
हरियो चुरा। ल, हरियो चुरा।
हरियो चुरा।
ल ए, साउन 1 रहेछ। साउन सङ्क्रान्तिको तपाईँहरूलाई धेरै धेरै शुभकामना। सुँगुर पनि कटिङ हुँदैछ। म पनि भर्खरै गेम खेलेर आइसकेँ। आज चाहिँ मासु नखाइदिउँ भनेको त अब कटिङ हान्दै रहेछ। सङ्क्रान्ति भएको कारणले त खानै पर्ने हुन्छ। साउन सङ्क्रान्तिको बेला के पाक्न आँट्नु मम्मी यहाँ चाहिँ?
राँगाको आन्द्रा भुँडी।
रक्सीसँग?
रक्सीसँग।
अनि सुँगुर पनि कटिङ हुँदै थियो उता।
बाबाले 1.5 केजी खुट्टा मात्रै ल्याउनु भयो।
ल।
मासु।
खुट्टाको मासु दामी हुन्छ त नि।
काटी निकालेर भुटी दिनु त।
अब त्यही गर्नु पर्ला नि कि के हो? श्रीमतीज्यू, भित्र चाहिँ के पाक्दैछ?
हजुर। भित्र मकैको आँटो। हजुरले भात भन्नुहुन्छ तर एक्चुअली it's आँटो।
मकैको आँटो?
चामलको ढेँडो हुन्छ?
हँ?
चामलको ढेँडो हुन्छ?
चामलको ढेँडो हुँदैन नि।
चामल के हुन्छ? भात। त्यसै गरी मकैको के हुन्छ? आँटो। पिठोको के हुन्छ? ढेँडो।
छ्याल्याम।
आँटो बन्दैछ अनि उमालेको मम्मीको स्टाइलको साग बन्दैछ, साग र आलु।
अनि अब
ओन्ली वाटरमा बनाएको होइन, मेरो बाल उडिरहेछ होला। अनि त्यसपछि आन्द्रा मम्मीले बाहिर बनाउँदै हुनुहुन्छ।
केही छ, केही छैन।
हजुरको लागि दाल भात पाकिसक्यो, बोइज ग्याङहरूको लागि। लेडिज ग्याङहरूले चाहिँ आँटो खान्छौँ।
के हो, हामी चाहिँ अनि यो सुँगुरको मिट पनि हल्का पकाउनु पर्छ होला हौ।
सुँगुरको मिट कहाँ र?
यहाँ छ त।
बाबाले योपालि, सुँगुरको मिट होइन नि त्यो।
खुट्टा हो नि त।
खुट्टा हो।
त्यसमा हुन्छ नि मासु दामी हुन्छ नि।
उजानु झ्याउनु नडरे मान्छेलाई उजानु।
हो मम, खुट्टामा मिट हुन्छ कि हुँदैन?
अलिअलि हुन्छ।
बाउ छोरालाई चाहिँ अब यसो हल्का। ल लेडिज एन्ड जेन्टलमेन, यसो बाहिर डुल्दिउँ कि भनेको, एक दुईवटा काम छ। आम्मामा, आज त घमाइलो छ त हौ। बास्केटबल खेलिन्छ कि के हो? हेलो आन्टी, आराम हुन्छ?
हजुर। अँ।
आज एउटा लाउँछ होइन चुरा?
यो त हजुर।
ए हो, चुराको पनि साइज हुन्छ कि के हुन्छ?
साइज हुन्छ।
चुरा लगिदिउँ न।
बुहारीलाई।
हजुर, बुहारीलाई पनि आमालाई पनि। साइज हुन्छ यसको पनि?
साइज त हुन्छ। बुहारीलाई त्यत्रो लाग्दैन होला नि त।
चारको साइज के के हुन्छ?
दुई चार भनिदिनु। मम्मी चाहिँ मात्रै हुनुहुन्छ?
सानो हुन्छ मम्मी त झन्।
झन्।
अँ, एकजनालाई कति हुन्छ जस्तै लाउनु पर्यो?
खै अब लाउनु त एक दर्जन हो, कोही कोही डबल लाउँछ। पर्नेमा एक दर्जन है।
एउटा हातमा लाउँछ कि दुइटा हातमा लाउँछ?
प्रायः एउटैमा लगाउँछ है बाबु।
एउटै हातमा?
अँ। अन्त बच्चाहरूले मात्रै दुइटामा लगाउँछ कि।
यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12वटा हो।
के लगाउँछ?
एउटा गीतको पो याद आएको नि, त्यो आमा रातो साडी चिउरा पोते किन नलाएको टाइपको क्या, त्यो गीत थाहा छ नि तपाईँलाई है आन्टी?
पुरानो
ल त अब खोइ अब मिल्छ कि मिल्दैन थाहा भएन, जस किनी चाहिँ राखेँ, अब कस्तो लाग्ने हो।
अनि मेरो छोराले के को ल्यायो भनेको त।
यहाँ तपाईँको लागि र बुहारीको लागि।
अनि उनको त टोङ्लिङ कि
यो ओको बुहारीलाई होइन, यो तपाईँको हातमा यो चाहिँ मिल्छ होला कि
उत्रै छ।
छैन? उत्र त सानो छ नि।
ए
मिडियाको बाटो।
मेहेन्दी लाउनुहुन्छ भने मेहेन्दी पनि ल्याइदिएको छु ल।
मेरो त यस्तो गङ्गटाको खुट्टा बोडीकुङ जस्तो छ, हात पनि
अनि के हरियो चुरा नि थिया। तपाईँकोमा ठुलो ठुलो हुन्छ।
अलिक ठुलै हुन्छ।
सानो सानो, अब म त थाहा पनि भएन नि, हुन्छ होला तर।
मम्मीको हातमा यत्रै त छ कान्छा, यो त ठुलै भयो तर भइहाल्छ एकछिन लाउनु। दर्जनको कसरी कान्छ?
खोइ कसरी थाहा नै भएन। ठिक छ त, ठिक छ।
हुन्छ, अब के गर्नु त, ठुलो त ठुलै छ।
ठुलो छ नि।
अब यहाँ बुहारीलाई पो मिल्छ कि मिल्दैन। यस्तो छ सिन्दुर।
के हो सिन्दुर? ओ धुलोवाला हुन्छ नि, तिनीहरूले किनेको।
धुलोवाला त
मलाई धुलोवाला मनपर्छ, खास त्यो हुन्छ सिन्दुर भनेको रियल।
ए हो, ठिक छ लिसा। ला ठुलो भयो क्या हो। अब खोइ मम्मीको हात त अनि सानो छ, बच्चाको ल्याइदिउँ पनि।
आमा मिल्यो।
नि के मिल्छ
खै यस्तो गर्नु त, यस्तो गर्नु त, मिल्यो नि अलिअलि। यो र यो एउटै साइज हो।
एउटै साइज हो
झन्डै झन्डै झर्छ यो त।
ए मलाई यो अलिक
कि? के अर्को ल्याइदिउँ अलिक सानो?
सानै ल्याइदिनु।
यो अलिक ठुलो जस्तो लाग्यो मलाई त्योभन्दा,
हो ल,
खै फुपू
होइन र मम्मी?
होइन होला।
होइन सेम साइज हो, सेम साइज हो दुइटा
तोङ्स हो दिया।
होइन ठुलो छ नि दिदी अलिअलि, होइन र?
सेम हो,
के हो?
सेम हो,
एउटै एउटै।
हो
एउटै हो।
फुपूकोमा त अलिक योभन्दा सानै, फुपूकोमा त साइली चुरा मिल्छ।
हो
ए काइली चाहिँ होला,
खोइ साइली काइली त थाहा भएन मलाई त होइन।
यत्तिको फरकको चाहिँ फुपूलाई मिल्छ।
ए हो, ल म ल्याइदिन्छु अर्को।
त्यो फर्काएर
यतिको फरक।
माथि सुँगुर काटेकोमा भक्कु यसले खाएको कि मातेर लम्पस।
यो
नभए भात खाँदा उठ्छ नि त, उठेकै छैन।
ओइ उठ पूजा,
छ नि त।
कति खाँदै थियो नि फुपू?
ओ पूजालाल हट, त्यो मेरो ठाउँ हो। ओइ उत्रे, अर्को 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 सिटमा गएर सुत। जा जा जा,
यहाँ त मेरो हो।
अर्को सिट, अर्को सिट। ल है, आज साउनको डटपट चाहिँ मकैको भात पनि रहेको छ। ए हो,
सिरिया साँच्ची यो पनि मकै भात त खान्थ्यो, त्यो फुल लगाएको आन्द्रासँग।
मलाई दिएन।
रिस
लैजाऊ लैजाऊ।
खाऊ खाऊ, अझै चाम्रो भइगयो, ढिलो भयो तिम्रो।
रिस।
हामी चाहिँ ठिक्क टाइममा खायौँ नि।
तर
बेटा भाइ मान्छ हो।
दामी देखिरहेको छ।
यो खानुहुन्छ?
खाने।
अँ, खाँदिनँ। तपाईँले बनाउनु त कालो हुन्छ कि क्या हो, कालो कालो ट्यापको हल्का।
के को कालो? त्यो कोदोको पिठो हाल्यो भने कालो हुन्छ।
बुहारीको त कस्तो सफा देखेको।
एउटै त मकै।
लु म चाहिँ हल्का चामल र उयसकै
ल ल ल ल ल खाऊ, म त अघि भएको।
ल
म पनि मेन्ती लाउनु पऱ्यो छैन।
ल्याइदिएको छु त, लाउँछस् भन्छ त।
लाउनु पऱ्यो, चुरा पनि लाउनु पऱ्यो।
चिउरा पनि लाउने बेला।
ओइ के रे तेरो नाम? जेलिम, दिनेश, सिरिप, डेभिड। हो खै पापा, बाबा खोइ? अँ ताम्मा। ए चल्ला त के हो, बल्ल अड्केछिस्, राम्रो भयो। निक्ले। अँ के पापा, बाबा खोइ बाबा? अँ ताम्मा। अनि आज स्कुल छुट्टी कि नगएको? होइन ऐसे प्लास्टिकले
बेऱ्यो भने एउटाको दुईटा भाँडा जुठो हुँदैन।
आमा रातो साडी चुरा पोतो किन नलाको, यो गाना त ओभर हुन्थ्यो यार हामी केटाकेटी हुँदै।
मिनिङफुल छ नि त, तर मिनिङफुल छ नि त।
मिनिङफुल छ नि। अब मिल्छ कि मिल्दैन साइज?
मिल्छ, I'm sure. ठुलो हुन्छ होला अब सायद।
यो होइन, एउटा एउटा कि एकैचोटि
एकैचोटि भए नि हुन्छ।
हो?
ल ल, के हो, के अरे, चुरा लगाउँदा चाहिँ जहिले पनि हात लुलो राख्नुपर्छ क्या, लुज not yours मेरो।
ए तिम्रो चाहिँ
अँ अँ, गुड गुड, यस्तै हो। माथिबाट त ठेल्ने होइन हौ, तलबाट झार्नु। तर चुरा ठुलो भएछ क्या।
लु ल हो कि यो पनि चेन्ज गरेर ल्याइदिउँ?
गर्नु गर्नु, लगाउनु न। ए खस्लक खस्लक छिरिरह। ए लौ लौ लौ, ठुलो भएछ अब, यी ठुलो भयो नि।
ए लौ यो दुई चारको ठुलो भयो, चेन्ज गरेर ल्याइदिउँ ल।
मम्मीले लगाएको चाहिँ मिल्छ होला मलाई, तर मलाई त्यो डिजाइन मन परेन नि त।
हो चेन्ज गरिदिएँ ल त्यसो भने। ला माफ पाउँ होला।
केही छैन, मेरो चुरा छ, त्यो लगेर जानु न, यसको साइज दिनु भन्नु न ल।
ल ल ल
भइ त हाल्यो कि, तर त्यो सिन्दुरवाला भाइब्स दिँदैन नि त यसले, किन भन्दा
अलि
सिन्दुर भनेको त धुलो सर लाउने हो नि त, यो त के हो, लिपस्टिक हो कि के हो यो?
त्यो पनि हो फेरि
त्यही भएर यो यसले सेन्स दिँदैन कि यसले।
यो फ्लप है
फ्लप। एक चुटकी किमत सिन्दुर की किमत तुम क्या जानो मनहुवाङ बाबु।
के। ल म फेल भएँ है, साइजको ल्याउनै सकिनँ दुवैजनाको हातको, थाहा नभएर पनि होला। फेरि चेन्ज हान्नु जान आँटेको छु साट्नुको लागि। Alright ladies and gentlemen, फेरि पनि ब्याक बजार गएर यसो चुराको साइज मजाले मिलाएर लिएर आएछु। यो चाहिँ मिल्छ कि
रातो हरियो।
र पनि ठुलै भयो यो पनि।
हुन्छ, यतिकै होस्।
आठी भन्दैन।
कलर मिलाउँदै लाउनु पर्ने।
अब रातो,
अब कुन कलर? हरियो, पहेँलो,
अब हरियो, अब यो पहेँलो,
हरियो, पहेँलो, पहेँलो, रातो। अब अर्को हातको अनि हो र।
सबै लाउनु। यता त लाउँदैन नि त।
अनि यो सबै लाउनु न।
आज त लाउने, यसरी नै मिचेर लाउने। यहीँ छान्नुपर्छ पर्छ केरा।
नहुँदैन कोमी केरा हो।
बिचरा धन्न केटाहरूले,
इन्द्रेणी जस्तो लगाइदिएको मम्मीलाई, इन्द्रेणी जस्तो।
म आफै लगाएको।
ए
आफै लाउनु भएको नि तर राम्रो देखियो नि त। हाम्रो झोलामा लगायो
अँ लगाएँ।
के तिमीहरूको चाहिँ
चुरा फेरि गएर ल्याएको, त्यहाँ अलिकति फेरि मिलाउनु पर्ने भयो।
ठुलो सानो भयो?
पहेँलो छैन मम्मी,
ए हो,
साउनमा त हरियो र पहेँलो हो नि त मेन त, रातो त लगाइराखिन्छ।
ल।
खै यो पनि छ्यालाङ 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 यो आवाज आयो कि ठिक छ नि।
अँ, हिरोइनी भएँ, हिरोइनी।
त्यसमै के छैन, सादा मिठो हुन्छ।
त्यही सादा नै लगाउनु पर्यो।
जानिएन हौ भाइ, अलिकति हामीले चुराको आइडिया भएन हौ।
त्यो त मैले अघि बिहानै भनेको बुहारी ल्याउनु पर्दैन, हामी पनि हेर्छौँ। कस्तो जुरे रहेछ त। तिन चार दुईचोटि चुरा लगेर पनि नभयो। आउनु नानी। नानी यसरी चार चार पिस यसरी सबै लगाइदिँदा हुन्छ। यसरी यसरी सर्लुक सर्लुक लगाइदियो कि मिक्स गरिदिन्छु।
यो हुन्छ, सलक सलक लगाइदिनु न।
सर्लुक लगाइदिनु।
हजुर, 4-5 क्लासमा पढ्दा लाएको थिएँ चुरा रहरले, त्यसपछि त चुरै लाएको थिएन। अहिले हो
छल्याङ छल्याङ हान त,
यो त
छल्याङ छल्याङ।
भयो छ्या।
ल अब तिनचोटिको ट्राईमा चाहिँ बल्ल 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 मिल्यो। त्यो पनि अब मेरो वाइफ आफै आएर मात्र भयो होइन। त्यही हो, कहिले चुरा किनेको अनुभव पनि छैन, साइज पनि थाहा छैन, बल्ल बल्ल भयो है। अब यस्तै रहेछ साउन्ड। मेहेन्दी त नलाउने होइन बुढी?
मेहेन्दी अहिले आफै लाउँछु। ल्याइदिएको लाउनु पऱ्यो नि। अलिअलि अहिले लाउँछु।
आफै लाउने आउँछ
अँ आइहाल्छ नि।
होइन भने म नि खतरा लगाइदिन्छु जस्तो लाग्छ।
हुन्छ, झन् दामी त्यस्तो हुन्छ, लगाइदिउँ न।
ल भरे चाहिँ पात्यो भने रिसाउनु पाउँदैन है।
ल ल, टाढो बाँधेर गोर्खाहरूले दुई दिनमा त मेहेन्दी।
जुली कहाँ छौ बेबी तिमी?
यो त यो फुर्से भएर
यसलाई बाथिङ पनि के हानिदिनु हनाइदिनु।
त्यही त।
आइज जुली।
त्यसलाई के दिने बुढा?
यसको लागि फुड ल्याइदिनु पर्छ हौ, डग फुड। झर तल।
छादिने के
भर्खरै यसो हल्का बजार गएर आएको, सामानहरू एक दुईवटा लिएर पनि आएँ। जुली पनि आयो, घरिघरि आउँछ यो यसको मुड अनुसारले। अब के दिनु त यसलाई?
चिची रुख चिची छ बिहानको।
ए अँ चिची जाऊ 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 जाऊ, हजुर घरमै बस्दैन।
जुली आऊ ल, जुली आऊ, कसैलाई नभनेर सट्टीमा आऊ। यो कुखुराहरूलाई हटाउनु त, यो बदमास कुखुराहरूलाई।
ओ कुखुरा हट। ल लेडिज एन्ड जेन्टलम्यान, बल्ल बल्ल पानी आज नपरेको कारणले गर्दाखेरि चाहिँ टक्क बास्केटबल ला चाबी झर बास्केटबल खेल्न जान आँटेको छु एकदम। अब त होइन बास्केटबल खेल्नु त पनि
है मन्नुमानले किनिदिएको चुरा
छ्याल्याङ छ्याल्याङ गर्दै हिँड न।
यसरी हिँड्ने
ए
बिल्ला भयो नि त।
त्यही हो, अब बास्केटबल खेल्न जाँदैछु म। जुली खाया पिया चल्दिया?
गइस फेरि भेरी सेल्फिस।
लु म गएँ ल श्रीमतीज्यू, जान्छु नि प्लिज, बाई बाई। ल है ल है ल है, आज बल्ल बल्ल पानी रहे पछाडि होइन, यसो हल्का होइन आइपुग्यो बास्केटबल खेल्न है।
ओ सर, तपाईँ त भ्याकेसनमा यार, के हो?
ओ सर के छ हौ? अँ भ्याकेसनमा आएको नि हौ, यसो घुमघाम के छ कसो छ गतिविधि भनेर बुझ्दैछु यसो। के छ हौ मेरो काका?
एकदम ठिक छ। आँप खाएर निस्केको।
के छ अनि?
यहाँ अब चिया सिया खाँदिनँ म, कोक सोकहरू चाहिँ।
ए अहिले त तपाईँ त सुगर पनि नो होइन, दारू पानी पनि नो, सिगरेट चाहिँ आम्मा
अँ अँ खाँदिनँ,
भात मासु मात्रै नो अरे।
एकदम। अन्त मासु पनि खाँदैन आम्मा।
मासु पनि खाँदिनँ म।
सय तपाईँको आयु बढिहाल्यो नि है, पहिलाको जस्तो गतिमा खाएको भए त।
अब पहिला जति खाइयो खाइयो, सक्यो क्या भन्नु। अब मान्छे हो कि अझै पनि चेतिएन भने त अब त ठाउँै छैन नि त हौ।
अब त है यत्रो उमेर अब यसो सन्देश दिनु नि त मान्छेलाई यहाँबाट।
अनि आधा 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 उमेर खाइयो होइन।
हजुर।
मान्छे नि मेरो अनुभवको कुरो है, लास्ट सुध्रिने भनेको 40 वर्ष है। अब नत्र मान्छे 30 वर्षभित्रमा उसको चाहिँ लाइफ स्टाइलै चेन्ज भइसक्नुपर्छ क्या। यदि त्यो भएन भने उसलाई चाहिँ सबै चिजमा घाटै हुन्छ क्या, उसलाई नाफा हुँदैन। स्वास्थ्य, शारीरिक रूपमा घाटा, आर्थिक रूपमा घाटा, सामाजिक रूपमा घाटा, पारिवारिक रूपमा घाटा घाटा।
पारिवारिक
यो जाँड रक्सी भन्ने चिज त मैले पहिला खाएको हो होइन, अनि खाएको, तर यो चिज चाहिँ अब हामीले चाहिँ नि छुनै पनि हुँदैन भन्छु म, मेरो सन्देश त्यो।
अब तपाईँले अबर खानुहुन्थ्यो नि है।
किनभने ए हामी त खाने जात होइन, हाम्रो संस्कार हो भन्छ नि।
हो
अब संस्कारले खा कि खा, मातेर हिँड, अब घर मातिने गर भनेर भन्दैन।
लडीबडी गर, घर बिगार टाइप्सको होइन।
हो ठिक छ, संस्कारमा थोरै चलाउने होइन, त्यो के छ यसो चढाउने अनि अरू चिज खानेकुरा खाने क्या, त्यही चिज खानुपर्छ भन्ने होइन।
सही हो, सही हो काका, तपाईँ यति साह्रो यो सबै कुरा छोड्नुहुन्छ भनेर जस्तो कहिले पनि सोचेको थिइनँ।
कसले नि सोचेको थिएन रहेछ।
तर मेन चाहिँ तपाईँ सुगरहरू, कोक, जुस, स्प्राइटहरू डाङ्डुङ होइन?
डाङ्नु, म खाँदिनँ जङ्क फुडहरू कुनै पनि खाँदिनँ, म मही खान्छु।
ल काका, रेस्पेक्ट है। तपाईँको यो सन्देश चाहिँ सबैले सबैसम्म पुगोस् होइन। एकदम खुसी लाग्यो।
यो मेरो भतिजको भ्लग मार्फत सबैले तपाईँहरूले चाहिँ नि अन्यथा नसोचिदिनु होला होइन। यो मेरो जीवनमा
कस्तो भइरहेछ अहिले, लाइक तपाईँलाई यो चेन्जेस भइसकेपछि तपाईँलाई कस्तो महसुस भइरहेछ?
धेरै राम्रो फिल भइरहेछ नि सबै कुरामा, शारीरिकमा पनि। बिहान सबेर उठिहाल्छु म 4 बजे त निन्द्राले छोडिहाल्छ, म 9 बजीभित्रमा सुतिसक्छु होइन।
फ्रेस फिल हो?
4 बजे त जसरी नै उठ्छु म। बिहान 1 घन्टा वकिङ हो मेरो, 5 बज्छ। अनि यताउति गाउँ घुम्दा घरिघरि गोल खेल्नु आउँदा के के गर्दाखेरि 5 बजिहाल्छ। अनि 6:30 बजेपछि ड्युटी गइहाल्नु। अनि मेरो अहिले चेन्जेसहरू धेरै आएको छ नि पहिलाभन्दा घटेको छु होइन, फुर्तिलो लाग्छ आफैलाई, जिउ सजिलो।
लाइफमा है।
अनि यसो समाजमा हिँड्दा पनि क्या, अहिले त अब पहिला खान्थ्यो, अहिले खाँदैन होइन, अब ठिक छ भनेर कति कुराहरूमा एक शब्दमा मान्छेले मान्छ क्या, हो भन्ने विश्वास गर्छ।
केटो ठिक छ।
तर पहिला चाहिँ अब खाने मान्छे यसको के विश्वास भन्ने हुन्थ्यो क्या पहिला चाहिँ। अब यो त यस्तै त खान्छ मात्छ होइन, यो मातेर चाहिँ यो यस्तो गर्ने हो भनेर अलिकति रेस्पेक्टली रूपमा पनि फाल्टै हुँदो रहेछ क्या।
हो है, त्यो महसुस गर्नुभयो तपाईँले?
एकदम नि।
हो नि।
पहिला पहिला नि अब 100 रुपियाँ 50 रुपियाँ नदिने ठाउँमा अहिले मलाई गाह्रो पर्यो 2-3 हजार दिनु न, 4-5 हजार दिइराख्नु न, म दिन्छु भन्दाखेरि दिन्छ क्या। किनभने अहिले खाँदैन, यसले चाहिँ फिर्ता गर्छ है पैसा भन्ने हुन्छ नि त। हो त्यस्तो।
सही हो, सही हो, एकदम खुसी लाग्यो। ल काका एकदम है, ल सही हो, लाग्नु भएको?
हिँडेको म एकछिन यहाँ यो हाम्रो त्यो भतिजीहरू आएको रहेछ कि भाउजूहरू, त्यो भतिजीको लागि रुम पर मैले भनिरहेको थिएँ, अनि भोलि हेर्नु हिँड है भनेर।
ए अँ, हाम्रो भइहाल्यो त, ठिक छ।
अब त्यो मन पराउँछन् पराउँदैन होइन, अब परदेश हो, सङ्घर्ष गर्नुपर्ने छ नि दार्जिलिङकै होइन, अनि त्यसको स्ट्रगल त गर्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो। सही हो। ल ल काका, एकदम खुसी लाग्यो है, म पनि एकदम खुसी छु काकाको परिवर्तनदेखिको। ल लेडिज एन्ड जेन्टलम्यान है, म भर्खरै बास्केटबल खेलेर घर आइसकेँ। अनि काकाको सन्देश है, उहाँको वास्तविक जीवनी नै भन्नुपर्छ है। त्यो कुरालाई अब कसरी लिनुहुन्छ तपाईँहरूमै छ है। सकेसम्म चाँडोभन्दा चाँडो यदि तपाईँहरू त्यस्तो कुरामा फस्नु भएको छ भने अब मैले केही पनि भन्नु परेन, काकाले सबै हालिसक्नु भएको छ, तपाईँले बुझ्नुभयो होला। त्यही हो, अब जिम जाने हो। हेलो नमस्कार, घरमा नमस्कार है डेमा डेमा, ल सेवा है सेवा। ल लु। कति बेला आउनुभयो डेमा? भर्खर आउनुभयो डेमा? ल ल। हजुर हजुर हजुर, गेम खेलेर आइपुगेको डेमा। हाम्रो स्टोरी के भयो, हामी जिम जाने भयौँ कि?
जाने हो।
जाने भयो नि होइन? सही हो सही हो। अघि त मेरो श्रीमती त के भन्छ?
हाम्रो श्रीमती?
मेरो हो, त्यो हाम्रो भन्छ मेरो हो, तिमीले कहानी सुन्दैन न फेरि। अब अघि फेरि जिम नजाने अलिकति बिजी भयो, ट्याक्सको कुरा भइरहेको थियो। तर अब फेरि अहिले स्टोरी अर्को ट्विस्ट भएछ, अब हामी जानेछौँ, त्यही भएर म मेरो बुढीलाई लिन आएको है। कस्तो लेमन वाटर खानु मन लाग्यो यार। अन्त मिठो बास्ना आएको यार। यार अम्बो है, जे पनि लुगा मिलेर दामी भएछ है।
रमाइलो भइरहेछ।
धन्य जिम नगएको आज नि।
धन्य नगएको नि, तर भगवान्ले मलाई तान्नुहुन्छ नि त, ल तिमीले गर्नुपर्छ आऊ भनेर मलाई मेसो मिलाइदिनुहुन्छ।
कसले? मनु भगवान्ले?
होइन।
गुड बोय डोरेमोन, कस्तो प्यारो डग। हार्पर के छ यहाँ आऊ त। How are you?
I'm fine.
Fine. Where is your mom? त्यहाँ हुनुहुन्छ? ए ल ल, माम खायो? खायौ? गुड गुड। ल बधाई छ है, अस्ति कङ्ग्रेचुलेसन है सिङ्गिङमा प्राइज पाएकोमा। के भएको तिमी third? Okay, keep it up. ल जाउँ बुढी है। Alright, the ladies and gentlemen, धेरै पछाडि चोक आउँदैछु म है।
हाम्रो केटाहरू ओभर गीत गाउँदै बसिरहेको रहेछ। मनमै छौ तिमी। सही हो, सही हो। सरलाई लाइटले हाइलाइट हानिदिउँ न सर।
कालो छाला पनि सेतो देखेको अरे। अब देख्यो। के देखाइदिउँ भन्ने?
जे देखाउँदा पनि हुन्छ सर, तपाईँले जे देखाए पनि हेर्नुहुन्छ यहाँ कोही तपाईँको फ्यानहरूले।
ओ तेरो बिस्ट देखाएर पछाडिको।
रिल्याक्स सर, भयो होला। आजलाई यति नै सरको प्रदर्शनी।
के अरू केही छ?
हजुर सर।
केही छ?
अरू ल फ्रन्ट वाल बाइसेप देखाइदिनु त सर।
भयो भयो। भयो होला।
फ्रन्ट वाल अलिकति अँधेरो भयो तर ठिक छ। सही हो, सही हो। ल है, अब गुड नाइट ल लेडिज एन्ड जेन्टलमेन।
Good night, good night.
यसले पनि देखाउन आँटेको हो क्या?
कसले? ए त्यो देखा।
त्यो त लाइटमै गइरहेछ त्यो।
हो ओइ।
देखाउँदिनँ।
ए ल ल ल।
होइन, बाइसेप के हो अहिले तान्न।
अलिक
अनि सुर्कान
दामी देखिरहेको छ तेरो एप्स।
राम्रो छ।
राम्रो छ, ठिकै छ। ल ठिक छ, ठिक छ। ए स्माइल चाहिँ ओभर ज्यान छ है।
शिवमकै छ।
सही हो, सही हो।
बाइसेपमा स्माइल दिए त।
त ह्यान्डसम छ है केटा, केटाहरूले जेसुकै भन्नुहोस् कि।
केटाहरूले ह्यान्डसम छ मेरो भाइ, कसैले के भन्छ?
ह्यान्डसम छ नि।
कपाल पनि कर्ली भइरहेको रहेछ, टेडी अरे, वाउ।